भीमले आफ्नै भाउजू भुन्टीलाई पिटे। भूमिका भुन्टीलाई झुक्काएर फेरि बोयफ्रेन्डसित लागिन्। भूपेन्द्रले आफ्नो दुश्मनलाई पुलिस थानासम्म लगे। दर्शकवृन्द नमस्कार। आज पनि भुन्टी सिरियलमा के भइरहेको छ र आगामी भुन्टी सिरियलमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी विशेष चर्चा गर्न लागिरहेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरी च्यानललाई एक सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। भीम अरूको कुरामा लागेर आफ्नै दाजु भाउजूसँग आफूले गरेको कामको पैसा र अधिकार मागेर भूपेन्द्र र भुन्टीसँग झगडा गर्दै आएका थिए। भीमलाई थाहा छैन कि आफूलाई त्यसरी दाजु भाउजूप्रति भड्काउने मान्छेहरू नै भूपेन्द्रका कट्टर दुश्मन हुन् भन्ने कुरा। भीमलाई अरूले उस्काएको भरमा भीम भुन्टी र भूपेन्द्रलाई नराम्रो गर्न थालेका छन्। यसकारण भीमले गर्दा परिवारमा अशान्ति छाएको कारण भुन्टी निकै नै दुखित भएकी छिन्। भुन्टी घरमा एक्लै रहँदा भीमले भुन्टीसँग 5000 मागेर रमाइलो गर्ने सोचमा पैसा मागे पनि भुन्टीले दाजुलाई सोधेर मात्रै दिन्छु भन्दा भीम रिसाएर साथीको घरमा गए अनि अर्को उपाय ल्याए। भने कि भूपेन्द्र दाईले मान्छे पिटेर जेलमा गएका छन्, 50,000 दिनुस्, म छुटाएर ल्याउँछु भूपेन्द्र दाईलाई भनेर भीमले भुन्टीलाई भने। तर भुन्टीले पैसा भने दिइनन्। भुन्टीले भीमलाई पैसा नदिनुको कारण भने भीमले अघि पनि 5000 मागेका थिए, अहिले 50,000। यो भीमको बहाना हो र भीमसँग आएको साथीले नै भीमलाई नचाहिँदो काममा उस्काएको थाहा पाएर भुन्टीले भीमलाई पैसा नदिएकी हुन्। यदि भुन्टीले भीमलाई पैसा दियो भने गलत काममा लाग्छन् भनेर नदिएकी हुन् भुन्टीले। अनि भीमले पैसा नपाएको कारण आफ्नो भाउजू भुन्टीलाई हात हाल्न लागे। त्यस बखतमा भूपेन्द्र आए। अब भने भूपेन्द्रले भीमलाई पक्कै छोड्ने छैनन्। भीमलाई त्यस घरबाट भूपेन्द्रले निकाल्ने नै छन्। उता भूमिकालाई भने भुन्टीले जति सम्झाए पनि भूमिका बोयफ्रेन्डको पछि परिरहेकी छिन्। भुन्टीले भनेकी थिइन् कि त्यो केटा ठिक छैन, उसले तिमीलाई युज मात्रै गर्न खोजेको छ। यदि ठिक भएको भए त्यो केटा घरमै आएर कुरा गर्न सक्थ्यो, उसले तिमीलाई आफ्नो स्वार्थ लिन फकाउन मात्रै खोजेको छ भनेर भुन्टीले भन्दा भूमिका भुन्टीको अगाडि अबदेखि म त्यो केटासँग लाउँदिन भनेर त भनिन्, तर पनि भूमिकाले भाउजू भुन्टीलाई अझै झुक्काएर त्यही केटासँग लागिरहेकी छिन्। यसरी भूमिकाले भाउजू भुन्टीको कुरा नमानेर त्यही केटासँग लाग्दा त्यो केटाले धोका दियो भने अब भुन्टीले भूमिकालाई साथ भने दिने छैनन्, किनकि भुन्टीले भनेको कुरा नमानेपछि दुःखमा भुन्टीले कसरी साथ दिन सक्छिन् र। यता भूपेन्द्र भने भूपेन्द्रले आफ्नो दुश्मन थाहा पाएर दुश्मनको अफिसमा गएर दुश्मनलाई पिटे। अनि भूपेन्द्रले यिनीहरूलाई पिट्न भन्दा पुलिसको जिम्मा लगाउँछु भनेर पुलिसलाई बोलाए। पुलिसको अगाडि ती दुश्मनले भूपेन्द्रले हामीलाई कुटेको हो भनेर उल्टै इल्जाम लगाए। अनि पुलिसले थानामा लगेर भूपेन्द्र र भूपेन्द्रको दुश्मनलाई सोधपुछ गरी भूपेन्द्रलाई घर फर्काए। भूपेन्द्र घर फर्किँदै गर्दा भीमले भुन्टीलाई हात हालेको भूपेन्द्रले देखे। अब भने झन कथा रोचक लाग्दै हुँदै जानेछ भन्दै आजको यस भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।